सेवा दर्शन नमस्ते। म धर्मराज राईको तर्फबाट आजको दिन शुभ रहोस् भन्दै म यात्रा सुरु गरेँ। तपाईहरू कता कता के के गर्दै हुनुहुन्छ? खुसी रहनुहोस्, सुखी रहनुहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, त्यही छ मेरो शुभकामना म धर्मराज राईको तर्फबाट है। म चाहिँ वखिर अर्जेन्टिन क्याम्पबाट चाहिँ दोहा गराफा सम्मको यात्रा सुरु। म चाहिँ एकल यात्री भएर हिँडिराखेको अवस्था है। घरिघरि धेरै मित्रहरूसँग सहयात्री पनि हुन्छ, तर अहिलेको अवस्थामा चाहिँ म एक्लै छु, एक्लो यात्री नै भन्नुपर्छ। मात्र 120 को स्पिडमा चलिराखेको अवस्था है। तपाईहरूलाई यही जानकारी गराउन चाहन्छु। हिँड्दा, खाँदा, खेल्दा हर क्षेत्रमा आफ्नो रुल्सहरूलाई फलो गरौँ। रुल्स फलो गर्नु भनेको नै सबैभन्दा ठुलो इमान्दारिता हो। रुल्स फलो गरियो भने कुनै पनि कुरामा सुरक्षित रहन्छ, खुसी रहन्छ, सुखी रहन्छ। कि कसो? हामी जुन क्षेत्रमा लागिरहेका छौँ त्यही अनुसार हामीले त्यो क्षेत्र र त्यो विषयलाई चाहिँ भयङ्करै महत्त्वपूर्ण ध्यान दिएर ध्यान केन्द्रित भएर काम गर्नुपर्छ। हामीले जुन काम गर्छौँ त्यो काम चाहिँ ध्यान केन्द्रित हुनुपर्छ। भन्दा भन्दै झन्डै 120 कटेछ, तर साइरन बजिहाल्छ सिस्टम अटोमेटिकली सिस्टममा, त्यसैले मैले घटाइहालेँ र ठिक्क ठाउँमा मैले ठिक्क स्पिडमा कुदिराखेको छु है। यात्रा रहेछ जिन्दगी एक्लै म हिँडिदिन्छु, यात्रा रहेछ जिन्दगी एक्लै म हिँडिदिन्छु, आँसुमा लोलाइदिन्छु, आँसुसँगै डुलिदिन्छु। यात्रा रहेछ जिन्दगी एक्लै म हिँडिदिन्छु। यो चाहिँ मिसाइत रोड भन्छ है, एकदमै फास्ट हो है। दुखान समाल हर ठाउँबाट चाहिँ आएर मिसाइत जाने मुख्य बाटोको लगभग छेउछाउको भने पनि हुन्छ। यहाँबाट लगभग 60-70 किलोमिटर मात्रै पर्छ मिसाइत पुग्नलाई। यो लगभग बाटोको अन्तिम अन्तिमै जस्तो भन्नुपर्छ। अब हामी यहाँबाट जाँदाखेरि चाहिँ ठ्याक्क एक्जिट 32 गरिन्छ। यसबाट चाहिँ हामी गराफा, अबु अमर, अल्थुमामा, अल्मामोर्रा तिरको चाहिँ एक्जिट हुन्छौँ है। यहाँहरूलाई यो ठाउँमा आउनु भएको छैन र यो बाटो हिँड्नु भएको छैन भने पनि यहाँको स्थानीय मित्रहरू लगायत विश्वमा छरिएर रहनुभएको मित्रहरूले अथवा साइन अनुसार मलाई चिन्नुहुने सबैले हेरेर कमेन्ट गर्नुहोला र हेरिदिनु होला। मेरो भिडियोलाई हेरेर सब्सक्राइब, सेयर, कमेन्ट पनि गरिदिनु होला, लाइक सेयर पनि गरिदिनु होला। मेरो फेसबुक पेज धर्मराज राई छ, फेसबुक धर्मराज राई दुमी, अनि अहिले भर्खरै खोलेको चाहिँ धर्मराज राई नेपाली अक्षरमा लेखिएको छ, त्यसमा गएर फलो गरिदिनु होला। अनि मेरो पुरानो युट्युब च्यानल चाहिँ नवकलाकार अफिसियल च्यानल भन्ने छ, त्यहाँ गएर लामो लामो भिडियोहरू, पुरानो नयाँ भिडियोहरू हेरेर तपाईहरूले माया गरिदिनु होला। अनि भर्खरै यही हालसालमा खोलेको चाहिँ फेरि अर्को नयाँ युट्युब च्यानल छ धर्मराज राई भनेर, त्यो नेपाली अक्षरमा छ। मेरो आफ्नै इमेल आइडीबाट खोलिएको र मेरो आफ्नै मोबाइल नम्बरबाट चाहिँ प्रष्ट आफ्नो तर्फबाट खोलिएको युट्युब च्यानल छ। त्यसमा पनि गएर लामो लामो राम्रो राम्रो भिडियोहरू छ, हेरिदिनु होला। राम्रा नराम्रा भन्ने कुराहरू कुनै राम्रा हुन्छन् त कुनै नराम्रा पनि हुन सक्छ, त्यसलाई अन्यथा नलिकन माया गरेर हेरिदिनु होला। म धर्मराज राईको तर्फबाट यही आग्रह गर्न चाहन्छु। यो चाहिँ भन्नुहुन्छ भने अब हामी कोरिडोर रोड पक्रियौँ है। अब यो चाहिँ कोरिडोर रोड एकदमै राम्रो फास्ट रहेछ, ट्राफिक पनि हुँदैन, सिधा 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 भएर अब हामी कहाँ पुग्छौँ? गराफा पुग्छौँ। यहाँहरूलाई जानकारी गराउन चाहे। आजको दिन शुभ रहोस्, हजुरहरू सुखी रहनुहोस्, खुसी रहनुहोस् है। सबैजना विश्वमा छरिएर हामी जहाँ जहाँ रहेका छौँ सबैजनाको जिन्दगी सुखद रहोस्, उपलब्धिमूलक रहोस् भन्न चाहन्छु। त्यति भन्दै म एक्लो यात्री यसरी कुदिरहेको छु होइन, चुतुर फुतुर एक्लै जिन्दगी रमाउने, एक्लै हाँस्ने, एक्लै खाने, एक्लै खेल्ने, म अर्कै स्टाइलको छु के। त्यसो भएको हुँदाखेरि तपाईँहरूलाई तर म मिस चाहिँ गरिराखेको नै हुनेछु है। हजुरहरूलाई मिठो सम्झना पनि गरिराखेको हुनेछु। तपाईँहरूले यदि मलाई बिर्सिनु भएको छ भने पनि मैले चाहिँ बिर्सेको छैन, तपाईँहरूले पनि मलाई नबिर्सिनु होला। तपाईँहरूलाई म कहिले पनि भुल्ने छैन। बाल्य अवस्थाका मित्रहरूदेखि लिएर अहिले हालको सम्पूर्ण मित्रहरू अथवा साइन अनुसार मलाई चिन्नुहुने प्रत्यक्ष अप्रत्यक्ष सबैलाई म धेरै धेरै मिठो सम्झना गरिरहेको छु, गरिरहेको हुनेछु। भन्दै हेर्दा हेर्दै मेरो अब गन्तव्य पनि नजिक नजिक आइसकेको यहाँहरूलाई जानकारी।
यो चाहिँ दोहा कतारको। अब हामी चाहिँ लन्डन ब्रिज भन्ने ठाउँमा आइपुग्यौँ। यो चाहिँ सलवा रोड, दुखान, समाल, मिसाइद हर क्षेत्रको एक किसिमको जक्सनको एउटा पुल हो है यो चाहिँ। यसलाई चाहिँ हजुरहरूलाई म स्पष्ट गराउन चाहन्छु, लन्डन ब्रिज भनेर भन्छ। प्रायः जसो यहाँ बाटोहरू यो लन्डन ब्रिज भयो होइन। प्रायः जसो दोहा कतारको हकमा भन्नुपर्दाखेरि जमिन मुनि, जमिन माथि, आकाशमा त प्लेन भइहाल्यो, कहीँ पनि खाली नरहेको अवस्था छ है। किन भन्नुहुन्छ भने जमिन मुनि सबै रेलको बाटो छ, मेट्रो। अनि त्यहाँबाट भन्नुहुन्छ भने जमिनमाथि पनि ब्रिजहरू जताततै बनाएर माकुराको जाल जस्तो बनाएको छ। त्यसो भएको हुँदाखेरि देश गुणको भेष, कपाल गुणको केश भन्छ। त्यसो भएको हुँदाखेरि हामीले चाहिँ देश र भेष अनुसारै चल्नुपर्छ। अब यहाँको चाहिँ जति सिम्पल हिँड्छु गर्छु भने पनि अब प्रायःजसो रुल्समै हिँड्नुपर्छ, स्पिड बराबर हाल्नुपर्छ। अब चाहिँ 120 बाटो 100को स्पिडमा म झरेको यहाँहरूलाई जानकारी। अब लगभग म मेरो गन्तव्य गराफामा पनि पुग्नु लागेको अवस्था छ। यसलाई पनि कोरिडोर रोड नै भन्छ, कोरिडोर एन भन्छ, कोरिडोर एस। जाने आउनेलाई चाहिँ एस र एन बनाएर दुवैतर्फकोलाई छुट्याएको छ है। यहाँको चाहिँ कोरिडोर एन, कोरिडोर एस भन्छ। हरेक कुराको नीति नियम र रुल्सहरू छुट्टा छुट्टै हुन्छ, आफ्नो क्षेत्र हुन्छ, क्राइटेरिया हुन्छ। फोटो भिडियो बनाउने पनि एउटा क्राइटेरिया हुन्छ। हामीले सञ्जालमा फोटो भिडियो गर्न पनि धेरै कुराहरूको ख्याल गर्नुपर्छ। त्यसो भएको हुँदाखेरि यदा कदा मैले पनि कुनै भिडियो गर्दाखेरि तलमाथि केही बाई मिस्टेक भएको छ भने एक्सक्युज मी, क्षमा प्रार्थी चाहन्छु। कसैले अन्यथा नलिकन यो भिडियो हेरेर मजा लिनुहोला अथवा हेर्नुहोला है। अब चाहिँ म गराफा पुग्नु लागेको जानकारी, यो गराफाको ब्रिजको मुनि पुगिराखेको छु। अब यहाँबाट एक्जिट 23 गरेपछि सिद्रा हस्पिटलको नजिक हाम्रो सुक अल बलादी मार्केटतिर पनि हामी पुग्नु लागेको अवस्था। अब यहाँबाट चाहिँ एक्जिट 23 हुन्छ है। हजुरहरूलाई जानकारी, मेरो यात्राहरू, मेरो कामहरू अलराउन्ड यसरी दुःख सुख चलिरहेको छ। हजुरहरूको के कसो छ? मरिलानु केही छैन, दुई दिने जिन्दगीमा होइन, हाँसखेल गर्ने, खाने खेल्ने, काम गर्ने, जे जे गर्ने बाँचुन्जेल हो, मरेपछि सकिजान्छ। त्यसो भएको हुँदाखेरि मेमोरीको लागि म प्रायःजसो सानातिना फोटो भिडियोहरू बनाइराखेको हुन्छु। कुनै ठुलो आधिकारिक हिसाबमा बनाएको हुँदैन। यो कुरा पनि तपाईहरुलाई स्मरण गराउन चाहन्छु। तपाईहरुले जस्तो भए पनि नराम्रो नसोचिकन मेरो भिडियोलाई माया गरेर हेरिदिनु होला। अब हामी अन्तिम सेकेन्ड सिग्नलमा आइयो। अब दोस्रो सिग्नल कटेपछि मेरो गन्तव्यमा म पुग्छु है त। सेवा छ भन्छु सुन्दैनौ, सेवा ने भन्छु गुन्दैनौ, के भलो हे सिम्रो हे सिम्रो, के भनी कोन्नी कसो भो, हुरुक्कै भएमा हुरुक्कै भएमा। जिन्दगी यस्तै बितिरहेको छ धर्मराज राईको है। तपाईहरुको कस्तो छ? के त भन्दाखेरि हो त नि। सिरै फुल शिरबन्दी आए आए हाँसौँ खेलौँ के छ जिन्दगी हाय आनाकाना गरिन्छ हा।